सङ्खुवासभा, तेह्रथुम, ताप्लेजुङ, पाँचथर लगायत पूर्वी पहाडमा गए राति अविरल वर्षाका कारण ठुलो धनजनको क्षति भएको छ। खास गरेर सङ्खुवासभामा अहिले यो सुपर हेवामा काम गर्ने मजदुरहरू 16 जना बेपत्ता भएको, 3 जना फेला परेको र 1 जना मृत फेला परेको, 3 जना घाइते भएको, 1 जना मृत फेला परेको अवस्था छ। यस बाहेक पनि विभिन्न ठाउँमा मान्छे हराइराखेको सूचना आएको छ। उद्धार कार्यमा जाने सुरक्षाकर्मीहरू, राजनीतिक दलका नेताहरूले सम्बन्धित ठाउँमा पुगि नसकेको अवस्था छ र थुप्रै हाइड्रो पावरहरू, सुपर हेवा, मेन्छेम जस्ता हाइड्रो पावरहरू पूर्ण रूपले क्षति हुँदा 3टा जति पक्की, 2टा पक्की पुल र एउटा झोलुङ्गे पुल बगाएको अवस्था छ र अरू अहिले छानबिनको क्रममा छ। कति क्षति भनेको अनुमान गर्न सकिन्न, खरबौंको क्षति भएको आँकडा आइराखेको छ र बगरमा रहेका सम्पूर्ण खेती बालीहरू नष्ट भएको छ र 11 घर जति घरहरू विस्थापित भएर घर बगाएको अवस्थामा छ र यो विपदको घडीमा सङ्खुवासभा लगायतका यो क्षतिग्रस्त जिल्लाहरूमा नेपाल सरकारले तत्कालै उद्धार, राहत र सहयोग पुर्याओस् भनेर सम्मान्य प्रधानमन्त्रीलाई पनि आज बिहान हामीहरूले भेटेरै निवेदन गरेका छौँ र सङ्खुवासभा जिल्लाका र पहाडी जिल्लाका सुरक्षाकर्मीहरूले मात्रै यो क्षतिलाई उद्धार गर्न नसक्ने भएको कारणले नेपाल सरकारसँग सम्मानीय सभामुख मार्फत चाँडोभन्दा चाँडो यस कार्यलाई, उद्धार कार्यलाई सहयोग पुर्याइदिन र क्षतिलाई न्यूनीकरण गरी क्षतिपूर्ति राहत उपलब्ध गराइदिन हुन म विनम्र आग्रह गर्न चाहन्छु।